यतातिर अब क्लिनिङ हट वाटर, एस्प्रेसोको के के हो, अमेरिकानो, पुरा पल्सरको है, आमा पल्सर, बजाज पल्सर 220 के के होला। बाइकै बाइक नेपालमा कति पर्छ, पछाडि पुरै स्ट्यान्ड लगाएर रेडी पारेको छ है डेलिभरीको त्यो बक्सा हाल्नलाई। गुड मर्निङ है, अनि ह्याप्पी न्यु इयर, लासो फ्याफुल्ला है सबैलाई। आजको मेरो न्यू भ्लगमा, 2026को आजको मेरो नयाँ र फर्स्ट न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई है। धेरै दिनपछि आएँ, किनभने यस्तै हो ड्युटी काम होइन, अलिकति टाइमिङको म्यानेजमेन्ट नहुँदाखेरि अनि त्यही भएर अब अलिकति सिचुएसन मिलाएर भिडियो चाहिँ बनाउला भन्दा भन्दै भन्दा भन्दै यत्रो लामो ग्याप भएछु है। अनि त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु है। र अनि मलाई जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई धन्यवाद, thank you भन्न चाहन्छु है। अनि फेरि पनि भन्छु, once again happy new year है। अनि म चाहिँ अहिले ड्युटीमै नै छु है। यो चाहिँ हाम्रो मिन अब्दुल्ला भन्ने ठाउँ हो। अनि यो हाम्रो कम्पनीको वेयरहाउस हो, यो अरू कम्पनीको वेयरहाउस हो है। अनि यसमा चाहिँ अब अचम्म आज सबै वेयरहाउस खाली छ है। नयाँ वर्ष है, नयाँ वर्षले सबै खाली छ, कुकुर बाहेक केही छैन है बाटोमा। बिहानको 7 बजेको छ होइन, 7 बजे बिहान यस्तो चिसो छ, आज चाहिँ धेरै चिसो पनि छ है। अनि चिसो चिसोमा आफ्नै लुगा छु यहाँ लगाइरहेको, चिसोमा न्यानो तातो लुगा लगाइरहेको छु। अनि बाटो हेर्नुहोस् न, सुनसान छ, खाली आज है, कोही छैन। वेयरहाउस यो चाहिँ अल्साएको वेयरहाउस हो होइन। अनि यहाँ पनि खाली छ पुरै, स्टाफहरूको छुट्टी छ, अलिअलि काम गर्ने मात्रै होला, अलिअलि यसो डेलिभरी गर्ने ड्राइभरहरू। हाम्रो पनि वेयरहाउसमा खाली छन्, अरू कोही छैन। म बाहेक है, त्यही म काममा बनाउँदैछु हल्का। खाली छ है वेयरहाउसमा, काम गर्नेहरू कोही नआउँदाखेरि यस्तो खाली हुन्छ। अनि यत्रो ठुलो है वेयरहाउसभित्र म मात्रै छु। कता कता भूत पनि आउला कि भन्ने डर पनि लाग्छ यार। हैट, दुईवटा परेवा ढुकुर छ यहाँ है, परेवा ढुकुर होइन परेवा। अनि म छु, हेर हेर, पानी पिउन आएको होला बिचरा। ओइ नभाग, ल ल ल ल ल ल ल ल ल ल, जोडी ढुकुर भन्ने जस्तै जोडी परेवा यहाँ आएर बसिरहेछ। यो कहाँ हो? हँ? कहाँबाट भित्र पस्यो? हँ? बिना इजाजत, मेरो इजाजत बिना कसो गरी आइस भित्र? ए जोडी, जोडी हौ, एउटा यहाँ छ है, एउटा यतातिर छ। अब खाजा खाने टक्क टक्क पारेर तताएर हल्का। नेपालीमा यसलाई के भन्ने अब है, घरमा रोटी त्यस्तो त होइन होला यो है। यो चाहिँ मस्जिद, सरी, मस्री रे, इजिप्सियन, यसलाई चाहिँ चापाती भन्छ क्या अरे, परोठा है। यसलाई हल्का 1 मिनट तताइदिउँ होइन, सट्ट 1 मिनट तताइदिउँ। 1 मिनट तातेपछि खाइदिउँ। आज कोही छैन, खाली छ है, यस्तो छ पारा। अब हल्का चिया लिन्छु, चिया मेसिन छ यहाँ, कफी मेसिन, जे खाए पनि भयो। सट्ट दाब्ने है। अब यो दुईवटा केरा लिएर आएको छु, खानेकुरा यही हो। अनि पानी थापौँ है, यसलाई यसको पखालिदिउँ। पानी पनि कति आएको आमा हो। ल, अब यो चाहिँ हट टी भयो होइन। यतातिर अब क्लिनिङ हट वाटर, एस्प्रेसोको के के हो, अमेरिकानो, क्यापुचिनो, हट मिल्क है, के के खानुहुन्छ सबै छ है यहाँ चाहिँ। अब ल टक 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 है, अनि ठ्याक्क दाब्ने खाइदिने। अनि म चाहिँ चियापत्ती छ कि छैन खै, चियापत्ती पनि खाली रहेछ मर है, चियापत्ती छैन। अब के खानु त अब, यो त भयो है, धेरै खानु तताउनु हुँदैन, फेरि थुत्नु डरेर फेरि खतम पार्छ है तातोले। भयो, ग्रिन टी चाहिँ भेटेँ है अरूको यहाँ टेबलबाट है। अब यसलाई ग्रिन टी चाहिँ खानु पर्ला होइन, टक्क यहाँ तातो पानीमा हालेर। अनि यो परोठा, आज चाहिँ कोही छैन है, आज कोही नहुनुको कारण आज नयाँ वर्ष होइन, पब्लिक होलिडे, न्यु इयर, सबैजनाले न्यु इयर मनाउँदैछ। आफू चाहिँ यहाँनिर रोटी खाएर धबाधब। कस्तो साह्रो हो।
तताएपछि चाम्रो भइसक्यो है। के हो त, यस्तो नरम थियो नि त बिहान, अनि यो तताएपछि झन् चाम्रो भयो। अघि ग्रिन टी पिएको, ग्रिन टीले मलाई चित्त बुझेन है, अलिक माथा गरम भयो। अब हल्का अब रेड टी नै पिउँदैछु। बाहिर चिसो छ है, कस्तो मजाको घाम आएको छ है। यतिखेर भर्खर आधी दिन बित्यो है, अब आधी दिन बाँकी छ है। अनि यतिखेर चाहिँ यस्तो मजाको घाम छ हो। बिहान त घामै देखेको थिएन, चिसो थियो। अहिले चाहिँ यस्तो राम्रो घाम छ, लाग्छ घाम तापिरहँ, घामै तापेर बसौँ जस्तो लाग्छ है। मजा छ मजा। अब कोही घरमा होलान्, कोही कता होला है, कोही पार्टी नै होलान्, कोही अब घुमघाममा होलान्, अब विदेश हुने समुद्रतिर छाल हान्दै होलान् है। आफ्नो चाहिँ यस्तै हो। अब कोही भेडा पनि चराउँदै होलान्, आफ्नो चाहिँ यस्तै हो। Happy new year. घाम लागेको भए पनि चिसो चाहिँ छोडेको छैन है, चिसो हावा आएको छ। यसो तातो तातो घाम तापौँ भनेर ज्याकेट खोलेर आएको, बाहिर त चिसो रहेछ, अब भित्रै जानु पर्ला। यहाँ पछाडि हेर्नु यस्तो ठुल्ठुलो कन्टेनरहरू छ है। अब यो कन्टेनरभित्र के के होला, रथन बथन है। यो चाहिँ राख्ने अब सामान राख्ने ठाउँ हो। पानीले भिजे पनि केही नहुने हो। त्यो भित्र फलामको सामानहरू छन्, घरको यो टाक्रा टुक्री, टोयलेट बाथरुमको होइन, पाइपहरू के के हो, त्यो सिङ्कको डब्बाहरू के के छ क्या यो भित्र, त्यतातिर राख्छ यो। अनि यहाँबाट फेरि है बाहिर सपमा लगेर चाहिँ नि बेच्छन्। यो चाहिँ ओहो कस्तो हावा, झन् पो ठुलो हावा आइरहेको छ है, चिसो छ चिसो। अनि यो साइडमा चाहिँ अब अस्तितिर कारहरू पार्क गरेको थियो यहाँ है, नयाँ नयाँ कारहरू हेर्नु मेरो पछाडि है। यता चाहिँ अब नयाँ नयाँ कारहरू थियो, अहिले चाहिँ पुरा बाइकहरू रहेछ। यो सबै फेरि तालाबादको बाइकले लाने होला है, तालाबाद कम्पनीले होला, कुन कुन कम्पनीले हो, सप्लायरको लागि हो, बेच्नको लागि हो है। नयाँ नयाँ बाइकहरू राख्ने सोरुम, के अरे यो सोरुम त होइन, यो वेयर हाउस हो। अनि यहाँबाट चाहिँ सोरुमतिर लान्छ है त। पुरा पल्सरको है, आमा पल्सर, बजाज पल्सर 220 के के होला। ऊ बाइकै बाइक नेपालमा कति पर्छ, पछाडि पुरै स्ट्यान्ड लगाएर रेडी पारेको छ है डेलिभरीको त्यो बक्सा हाल्नलाई। यस्तो त छ। जाउँ रुमभित्रै जाउँ, कोठाभित्रै जाउँ है। बाहिर चिसो छ, धेरै बस्न सक्दैन, घाम ताप्यो। अब चिसोले भेटेर फेरि बर्बाद हुन्छ। यो मेरो पछाडि थिएको चाहिँ अल्सायको पार्किङ हो, भिजिटर पार्किङ हो है। अनि यता पछाडि चाहिँ अनि फेरि यो घर चाहिँ अल्सायको बिल्डिङ हो। ल गाइज, आजको दिनभरि मैले चिया कति पिसेँ कति पिसेँ है। अब चिसो छ है आज, लास्टै चिसो। अनि फेरि यो ठाउँ नै डेजर्ट छ क्या, यहाँ केही छैन, खुल्ला बालु छ बाहिर, बालुको ढेरी ढेरी त्यो चौडी चौडी मात्रै छ, हरियो सागपात घाँस जङ्गल पनि छैन है। अनि त्यही भएर पनि चिसो आउने स्वाट्टै है। इराकको चिसो, साउदीको चिसो यतातिर एकदम छुइहाल्छ है। उता हिउँ पऱ्यो भने यतातिर चिसोले भेटाइहाल्छ कुवेतलाई। अनि त्यस्तै चिसो छ आज अलिक मौसम, त्यही भएर पनि चिया पिएको पिएको छु। अरू बेला त म पिउँदिनँ चिया, म चियालाई चाहिँ बाइकटै गर्दैछु होइन। अनि पिए पनि यस्तै रातो चिया हो, अनि अलिक चिनी कम, इङ्ग्लिसमा भन्नुपर्दा सुगर लेस अलि है। प्रायः जस्तो म चिनी नै हाल्दिनँ, तर अहिले चाहिँ हल्का फुल्का फेरि सुगर चिनी हाल्ने गरेको छु। बानी हुने रहेछ चिनी बिनाको खाने पनि होइन। म चिनी बिनाकै मलाई अच्छा लाग्ता है। क्या गर्यो, सक्यो ड्युटी, आजलाई ड्युटी सक्यो भन्नु पऱ्यो। अब घर जानलाई रेडी हुनुपर्छ है, घर जानलाई रेडी हुनुपर्छ होइन। सक्यो आजको ड्युटी, सक्यो हो सक्यो। म त ह्यान्डसम छु, काले के गर्नु, जति अनुहार हेरे पनि काले नै हो। अब रेडी हुनु पऱ्यो है, टक्क अब रुमतिर जान्छ। तालो त कुहिलेको छ, के गर्नु, यस्तै हो पारा। यहाँको गर्मीले, यहाँको तातोले, यहाँको टोपी लगाउने अनि टोपी नलगाए नहुने, त्यस्तो त्यस्तै ड्युटीहरूले गर्दाखेरि, कामले गर्दाखेरि धेरै कपाल झऱ्यो। अब केही छैन, नो हेयर नो फेयर भन्छन् क्यारे, त्यो भनेको के हो इङ्ग्लिसमा?
تمام؟ طيب إيه اللي بيحصل في حاجة زي كده؟ تعالوا ندرس
5 बजिसकेको छ है, 5 बजी ड्युटी सकेर अहिले चाहिँ ट्याक्सीमा चढेर जाँदैछु रुममा। बाटो यस्तो छ है,
أقل محل دلوقتي بيكسب.
छ हाम्रो आइकियाको ware house.
No longer need to اشتغل واشقى لدرجة ان انت مش هتحتاج تعرف نفسك بعد كده.
देखिरहेको।
قال لك مفيش مينا نرجع ليها أصلا. كل ده كانوا أربع يخوت.
हिँड्दा हिँड्दै रात परिसकेको छ यार।
تلفت حولي ولقيت بعير ومشيت. قلت ايش أسوي في الطفل هذا؟
हुन्छ है, आउँदा आउँदै रात पऱ्यो। यो हो नि समय, राति हिँडेको आउँदा आउँदै रातै पऱ्यो। अब रात पनि रात बाँकी बात बाँकी जो होना कुछ नहीं। ए, आइपुगेँ रुममा, यस्तो छ अवस्था, लास्टै थाक्यो है। ओके, बाई बाई गाइज है। फेरि भोलि बिहान फेरि ड्युटी छ, मर्निङ 3 बजे उठेर त्यही ठाउँमा है। त्यही भएर आजलाई यति नै, बाई बाई। फेरि भेटौँला नेक्स्ट अर्को भ्लगमा। Okay, thank you.